नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे सहमति नजिक पुगेका सत्तारूढ दल र मधेस केन्द्रित दलबीच आज निर्णायक वार्ता हुँदैछ। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक परिमार्जन सहित फास्ट ट्र्याकबाट पारित गर्ने मौखिक सहमति गरेका दलहरूले आज त्यसलाई अन्तिम रूप दिने तयारी गरेको बताएका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर पछि बस्ने बैठकमा सहमतिका लागि निर्णायक पहल हुने नेताहरूले बताएका छन्। राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णले हालसम्म भएका मौखिक सहमति अनुसार खाका पेश भए वार्ता निष्कर्षमा पुग्ने बताउनुभयो। शीर्ष तहको बैठक अघि सहमतिको खाका बनाउन कार्यदलले गृह कार्य गर्नेछ। कार्यदलले खाका बनाएपछि प्रधानमन्त्री सहित कंग्रेस, माओवादी केन्द्र र राप्रपाका नेता सम्मिलित बैठकले अन्तिम रूप दिने प्रयास गर्नेछन्। हिजो भएको वार्तामा 2 र 5 नम्बर प्रदेशका 11 जिल्लामा स्थानीय तहको संख्या थप गर्ने विषयमा सहमति भएको बताइएको छ। यस्तै मतदाता नामावलीका लागि फेरि समय दिने विषयमा पनि सत्तारूढ दल सहमतिमा पुगेका छन् र निर्वाचन दुई चरणमा गर्ने भन्ने विषयमा भने निर्वाचन आयोगसँग छलफल गर्न बाँकी छ। प्रदेशको सीमाङ्कन हेरफेर संघीय आयोग मार्फत टुङ्गो लगाउने, भाषा, नागरिकता जस्ता विषयलाई संविधान संशोधन मार्फत सम्बोधन गर्नेमा दलहरूबीच यसअघि नै सहमति भएको थियो। संविधान संशोधन विधेयक बनाउँदा झेल गरिएको भन्दै मधेसी मोर्चाले आन्दोलन घोषणा गरेपछि भने अन्यल बढेको थियो। पछिल्लो पटक वार्तामा विधेयक परिमार्जन सहित पारित गर्ने र मोर्चा निर्वाचनमा आउने मोटामोटी सहमति भएको सरकारी पक्षले दावी गरेको छ। सरकारले मलेसियाको बुकिट जलिल क्याम्पमा रहेका 18 जना नेपालीको उद्धार गरी स्वदेश ल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन र परराष्ट्र मन्त्रालयको पहलमा मलेसियामा रहेका 18 जना नेपालीको हिजो उद्धार गरी नेपाल ल्याइएको हो। विभिन्न समयमा मलेसिया पुगेका उनीहरूलाई व्यक्ति हत्या लगायतका अभियोगमा पक्राउ गरी बुकिट जलिल क्याम्पमा राखिएको थियो। मलेसियामा व्यक्ति हत्या अभियोगमा पक्राउ परेका 18 जना नेपालीको उद्धारको लागि प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। सरकारको कूटनीतिक पहल र परराष्ट्र मन्त्रालयको समन्वयपछि वैशाख 8 गते उनीहरूको उद्धार गरी नेपाल ल्याइएको हो। मलेसियाबाट उद्धार गरिएका उनीहरूलाई सरकार आफैले हवाई टिकटको व्यवस्था गरी नेपाल ल्याएको थियो। निर्वाचन आयोगले मतदाता परिचय पत्र ढुवानीको काम सुरु गरेको छ। काठमाडौँ सहित राजधानी आसपासका केही जिल्ला बाहेक बाँकी जिल्लाको मतदान परिचय पत्र छपाई तथा लेमिनेसनको काम सकिएपछि सम्बन्धित जिल्लामा ढुवानी सुरु गरेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका र आसपासको जिल्लाको परिचय पत्र छपाईको काम भने भोलिसम्म सकिने आयोगले जनाएको छ। आयोगले आगामी वैशाख 28, 29 र 30 गते सम्बन्धित जिल्लाको मतदान केन्द्रबाट परिचय पत्र वितरण गर्ने जनाएको छ। मतदाता परिचय पत्र लिन स्वयं व्यक्ति उपस्थित हुनुपर्ने आयोगले जनाएको छ। अशक्त व्यक्तिको हकमा भने पारिवारिक सदस्य भएको पुष्टि भएपछि मात्र परिचय पत्र प्रदान गरिनेछ। यसपटकको परिचय पत्रमा स्थानीय तह पुनर्संरचनापछि नयाँ ठेगाना उल्लेख गरिएको छ। त्यस्तै आयोगले निर्वाचन निर्देशिका, फारम, मतपेटिका लगायत निर्वाचन सामग्रीको पनि ढुवानी सुरु गरेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सङ्खुवासभाको अरुण नदीमा पानीको बहाव घटे पनि जोखिम मुक्त भने नभएकोले सतर्कता अपनाउन स्थानीय प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। वरुणमा आएको बाढीले हिजो अरुण नदी समेत थुनिएपछि नदी किनारका बस्ती जोखिममा परेका थिए। यद्यपि आज भने अरुणमा पानीको सतह घटेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पानीको सतह घटे पनि स्थानीय स्याक्सिला खोलामा बनेको तालमा पानी नघटेकोले सचेत रहन आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। ठूलो जोखिम नभए पनि नदी किनार वरपर बसाई गर्नेलाई सतर्क हुन आग्रह गरिएको उहाँको भनाइ छ। वरुणसँगै जोडिएको लुक्चे खोलामा सुक्खा पहिरो झरेपछि आएको बाढीले हिजो 500 मिटर चौडाइ र 200 किलोमिटर भन्दा बढी ताल बनाएको थियो। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले मधेसी मोर्चा पनि निर्वाचनमा सहभागी हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री थापाले मोर्चासँग भइरहेको वार्ता सकारात्मक बन्दै गइरहेको गइरहेकोले केही दिनमा सहमति जुट्ने र निर्वाचनमा सहभागी हुने दावी गर्नुभएको हो। संसदमा दर्ता भएको संविधान संशोधन विधेयक परिमार्जन गरेर अघि बढ्ने विषयमा मोर्चासँग सहमति भएको थापाले उल्लेख गर्नुभयो। मोर्चासँग नागरिकता, भाषा, राष्ट्रिय सभाको गठन तथा परिमार्जन सहितको संविधान संशोधनका विषयमा छलफल भइरहेको बताउँदै मन्त्री थापाले केही जिल्लामा निर्वाचन संख्या थप हुन सक्ने जानकारी दिनुभयो। त्यसका लागि प्रमुख प्रतिपक्षी एमालेको समेत सहमति लिइने थापाले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।